दर्शकवृन्द हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि यता भुमिका गाउँ फर्किसके पश्चात पनि अब आफ्नी ठुली भाउजूलाई लगातार रूपमा फोन गरेर सताउन थालेकी हुन्छन्। हो साथीहरू, यता भूमिकालाई के थाहा आफ्नो दाजुले यति यानि कि दाजु भाउजूको सम्बन्ध मिलिरहेको छैन भन्ने कुरा। साथीहरू, चाँडैभन्दा चाँडै आफू त्यस केटासँग विवाह गरेर जान पाए ठुली भाउजूले भनिदिएको कुरा यानि कि अब भुन्टीलाई निकाल्नका लागि सधैँ तपाईँकै साथमा छौँ भनेर चाँडोभन्दा चाँडो मेरो विवाहको बन्दोबस्त मिलाइदिनु भाउजू भनेर भन्नकै लागि भए पनि यता भूमिकाले ठुली भाउजूलाई लगातार रूपमा फोन हानिरहने क्रममा अब भने भाउजूले फोन उठाएर किन यसरी फोन हानिरहने, काम छैन, अब यसरी फोन गरेर सताइरहने होइन, मलाई पहिला गए पनि हुन्छ, कति हतार हाँ कति हतार बिहे गरेर जानका लागि भनेर यस्तै नराम्रा यानि कि यस्तो कडा खालको जवाब भूमिकालाई फर्काएपछि पनि अब भुमिका आफ्नो विवाह नहुने भयो त्यस केटासँग भनेर रुनतर्फ लागेकी छिन्। हो साथीहरू, जब यता बालकुमारीले पनि जे भए पनि फोन हानिराख्न एकपटक न एकपटक त भाउजूले पक्कै पनि उठाउँछ होला नि अनि कुरा गर्न पाइन्छ भन्ने यस्ता कुराहरू अझै सिकाइरहेको अवस्थामा पनि अब भुमिका रुन थालेपछि यता भाउजूको फोन राखेर रुन थालेपछि अब के भयो किन रोएकी भनेर भनिरहेकी हुन्छन् बालकुमारीले। हो साथीहरू, अब ठुली भाउजूले यस्तो भनेको कुरा सुनाएपछि अब म यो घरमा बढी भएकी रहेछु, कसैले पनि मेरो विवाह गर्ने वास्तै गर्दैन र कुनै चासो पनि लिँदैनन्, म अब यसरी विवाह गरेर जान पाइनँ भने म त यो घरमा निकै बढी भएको रहेछु, म मर्छु भनेर हिँड्न खोजेकी हुन्छन्। हो साथीहरू, अब भने भूमिकालाई यति मात्रै प्रवाह छ कि आफ्नो त्यस केटासँग चाँडोभन्दा चाँडो भने जसरी धुमधामले विवाह गरेर त्यस केटासँग विवाह बन्धनमा बाँधिन पाए र आफूले भने बमोजिम जिन्दगी चल्ने थियो भन्ने चिन्ता मात्र छ। घर परिवारमा के समस्या, आर्थिक समस्या कति परेको छ र सम्बन्ध कसरी बिग्रिरहेको छ, घर परिवार कस्तो भइरहेको छ, अहिले स्थिति कस्तो स्थितिमा पुगेको छ, आफ्नो परिवार भन्नेको कुनै हेक्कासम्म राखेकी छैनन् यति बेला भूमिकाले। हो साथीहरू, अब केवल चिन्ता छ त यता आफ्नो विवाहको र आफ्नो बारेमा मात्रै भूमिकालाई। हो साथीहरू, यता बालकुमारीले भने अब जे भए पनि विवाह गरिदिउँला, यानि कि दाइ भाउजूले नगरे पनि म छु, किन यसरी मर्न खोज्दैछस् भनेर तानेकी हुन्छन् भने अब हो र आमा भनेर बसेकी हुन्छन्। हो साथीहरू, यता यथार्थ कुरा यानि कि अब दाजुले पनि भीमले पनि यो कुरा थाहा पाउँछन् र अब भीमले भन्न खोजेका हुन्छन् कि तँलाई किन यस्तो विवाह गर्नका लागि त विवाह यो घर जग्गा बेचेर विवाह गरिदियो भने त खुसी हुन्छेस्, यसरी पनि विवाह गर्ने हो भनेर सम्झाउने क्रममा अझै उल्टो आरोप लगाइरहेका छन् यति बेला बालकुमारीकी आमा छोरीले यता आफ्नो छोरामाथि। हो साथीहरू, भीम भने अब यस्तो कुरा प्रति अब अचम्म मानेर त्यहाँबाट फर्किएका छन्। हो साथीहरू, यसै क्रममा अब बुवालाई गएर यो कुरा सुनाउन खोज्दा यता बुवाले भने सबै कुरा बुझिसकेको र अब जे जस्तो भए पनि त हाम्रो छोरी होस्, दाइ भाउजूले केही वास्ता नगरे पनि जे जस्तो भए पनि धुमधामले नै तैँले भनेको केटाईसँग हामीले विवाह गरिदिनेछौँ जग्गै बेचेर भए पनि भनेर यति बेला आफ्नै बुवाले वचन दिइसकेका छन् भूमिकालाई। हो साथीहरू, अब यति बेला वचन दिएपछि भने अब बुवा जसो तसो मान्नुभयो भनेर आमा छोरी भने निकै खुसी भएका छन् र अब दुईजना अङ्कमाल गरेर अब निकै खुसीका साथ यता पलहरू यानि कि केही कुराकानी गरेको हामीले देख्न पाउँछौँ। साथीहरू, यति बेला भुन्टी भागमा भने अब भुन्टीले टोकलेलाई भेटिसकेकी छिन्। साथीहरू, अब यता भद्रलाई पनि भुन्टीले अब आफ्नो पछि नलाग्नका लागि अनुरोध गरेको कुरा पनि हामीले सुन्न पाउँछौँ। यता भद्र भने अब भुन्टीको मायामा जिन्दगी बिताउने यानि कि एकरो मायामा पागल भएको हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब यता टोकलेसँग भुन्टीले भेटेको देख्दा यानि कि दाजुबहिनी भेट भएको देख्दा यता भद्रले भने अब श्रीमान श्रीमती हुन् कि भनेर शङ्का पनि गरेका छन्।